पुरेत भिसाको क्याटेगोरी के होला, यसको रिक्वायरमेन्ट के होला, के पढ्नुपर्छ, के कस्ता चाहिँ कागजातहरू उपलब्ध गराउनु पर्ने हो भनेर भन्नुभएको छ। यो चाहिँ उहाँले जिस्काउनलाई भन्नुभयो जस्तो लाग्यो। अब
होइन, यस्तो छ, अब यो यसलाई चाहिँ रिलिजियस भिसा भन्ने किसिमको छ। कति सर्टेन यहाँ चाहिँ तपाईँको अब जस्तै हाम्रो मन्दिरहरूमा होइन, त्यस्तै गरी अब हाम्रो मात्र भएन, अरू धर्महरूमा पनि त्यो किसिमको पुरोहितहरू ल्याउने चलन छ। हामीले यहाँ कति पनि देखेको छौँ। जस्तो पहिला अब म सिडनीमै, म धेरै जस्तो टाइम सिडनी नै स्पेन्ड गर्छु। अब त्यहाँ जाँदाखेरि पनि तपाईँको मन्दिरहरूमा चाहिँ कति पुरोहितहरूले चाहिँ मलाई सम्पर्क गरेको थिएँ। म चाहिँ यसरी चाहिँ उताबाट नेपालबाट आएको, पूजाकै सिलसिलाको लागि म यहाँ आइएको हो। एउटा सर्टेन टेम्पोररी उसलाई चाहिँ भिसा दिएको हुन्छ, त्यो बापत उसले पुरोहित काम गर्न पाउँछ र त्यो सर्टेन त्यसको रिक्वायरमेन्ट्स मिट गरेपछि चाहिँ उसले त्यो एप्लाई गर्न पाउँछ। तर त्यो अब यदि ऊ चाहिँ यहाँ आएर म लङ्गर स्टेसम्म यो पुरोहित भिसामा अथवा रिलिजियस भिसा, पुरोहित नभनौँ, रिलिजियस भिसामा म बस्न चाहने भने पनि उसलाई अरू प्रोभिजनहरूले उसले चाहिँ चेन्ज गर्न पाउँछ।